सधैँ आज पनि यस हाम्रो जेएफटी बेसिक बुक इरोदोरी A2 बुकको जुन हाम्रो लेसन वाइज लेसनहरू हुन्थ्यो, ग्रामरहरू हुन्थ्यो, त्यसै गरी आजको लेसन 2 को ग्रामरमा सबैजनालाई स्वागत छ। आजको लेसन 2 को आज चाहिँ यो भिडियोमा लेसन 2 को ग्रामरको बारेमा एक्सप्लेन गरिनेछ। अनि त्यस पछाडि योभन्दा अगाडिको लेसनहरूको भिडियो प्लस ग्रामरहरू सबै हेर्नुभयो होला भन्ने आशा राखेको छु। हेर्नुभएको छैन भने माथि मैले आइकनमा भिडियो अथवा ग्रामर राखिदिएको छ, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। अथवा तपाईँले भिडियोमा गएर पनि, युट्युबमा च्यानलमै गएर पनि तपाईँले भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ ग्रामरको बारेमा। आज पनि यस लेसनको सेकेन्ड लेसनको ग्रामर हामीले सिक्नेछौँ। ग्रामर के लाग्दो रहेछ, कसरी लाग्दो रहेछ, सेकेन्ड लेसन पछाडिको कोर्सको एक्सप्लेन चाहिँ अथवा लेसनको एक्सप्लेन चाहिँ अर्को भिडियोमा गरिनेछ। आजको यस भिडियोमा चाहिँ ग्रामरको एक्सप्लेन मात्रै रहनेछ। ग्रामर कसरी लाग्छ, के लाग्छ भन्ने कुरा ग्रामर रहनेछ। त्यसै गरी आजको लेसनको ग्रामरतर्फ अगाडि बढिहालौँ। भिडियो लामो हुन्छ, भिडियो लामो बनाउनुतिर नजाउँ। आजको फर्स्ट बुम्बो छ स्ट्रक्चर 1 मा लेखिदिनु होला सबैजनाले। हामीले ग्रामर सार्ने तरिका, लेख्ने तरिका बुझिसकेको छ। फर्स्टमा सरस सारिदिने, N1 वा N2 का ना एडिजे भन्ने छ, ना एडजेक्टिभ देश, ई एडजेक्टिभ ई देश भन्ने छ। यो टक्क स्ट्रक्चर सार्नु होला। ल, यसको चाहिँ समग्रमा म थोरै व्याख्या गरिदिन्छु। यसलाई सरसरी तपाईँहरूले भिडियोलाई रोक्दै स्किप गर्दै स्किप नगरिकन रोक्ने, अनि त्यस पछाडि फेरि सर सार्ने, फेरि रोक्ने, सर सार्ने गर्नु होला। म चाहिँ सर भनिदिन्छु, त्यसलाई चाहिँ तपाईँले कापी नोट गर्नु होला। पहिला यहाँ भनिदिन्छु अनि त्यसबाट त्यसलाई नै व्याख्या गरिदिन्छु, सर सार्नु होला है त। कुनै पनि नाउनहरूको विशेषताको व्याख्या गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ, जहाँ N1 कुनै पनि प्लेस जस्ता कर्ता प्रमुख नाउनहरू हुन्छन् र नाउन टू जहिल्यै पनि कर्ता प्रमुख N1 को विशेषता व्याख्या गर्ने नाउन भनिन्छ। अनि N1ले जहिले पनि कर्ताको भूमिका निर्वाह गर्ने भएकाले पार्टिकल वा लिन्छ। अनि नाउन टू जहिले पनि तिनै कर्ताहरूको विशेषता व्याख्या गर्ने शब्द हुने भएकाले नाउन टू पछाडि आउने क्रिया पार्टिकल हुन्छ, जो जहिले पनि हाम्रो गा हुन्छ भनेर बुझ्नु पर्यो। नाउन वान कुनै पनि कर्ता प्लेस हुन सक्छ, त्यसको विशेषता व्याख्या गर्ने भएकाले नाउन टू विशेषता व्याख्या गर्ने शब्द चाहिँ नाउन टू हुन्छ। जुन कर्ता प्लेस अथवा कर्ता प्रमुख प्लेस प्रमुख भयो भने चाहिँ वा पार्टिकल लाग्छ, नाउन हुन्छ। तिनै नाउनहरूको विशेषता व्याख्या गर्ने शब्द चाहिँ नाउन टू हुने भएकाले यसको पछाडि चाहिँ जहिले पनि गा लाग्छ। यस्ता यो स्ट्रक्चर N1 वा N2 गा पछाडि आउने जुन पनि एडजेक्टिभहरू हुन्छन्, ती एडजेक्टिभहरू चाहिँ तिनै नाउनको विशेषता व्याख्या गर्ने खालका एडजेक्टिभ हुन्छन्। यस्तो अवस्थामा यो स्वरूपको प्रयोग गरिन्छ भनेर चट्ट मिलाएर लेख्नु होला। अनि बुझ्नुपर्ने के रहेछ भन्दाखेरि जहिले पनि हामीले कुनै पनि व्यक्ति, प्लेस, कर्ता कसको बारेमा कुरा गरिरहेको छौँ त्यो जहिले पनि N1 हुन्छ। यसले जहिले पनि नाउन लिन्छ अथवा प्लेस नाउन लिन्छ, जुनसुकै प्लेस नाउन भयो, व्यक्ति नाउन भयो, जस्तो सुकै नाउन पनि लिन सक्यो। त्यस्ता नाउनको विशेषता व्याख्या गर्ने शब्द चाहिँ नाउन टू हुन्छ। ती व्यक्ति वा त्यो विशेषता व्याख्या गरिएका शब्दहरूको पछाडि चाहिँ एडजेक्टिभ आउँछ, जुन हाम्रो विशेषता हुन्छ। ती विशेषता जुन नाउन वानको विशेषता अथवा नाउन टूको के विशेषता छन्, समग्र विशेषता भन्नुपर्दा हाम्रो विशेषण शब्दकै प्रयोग गरिने भएकाले ई एडजेक्टिभ अथवा ना एडजेक्टिभ आउने भयो। यसरी चाहिँ हाम्रो यो स्वरूपको प्रयोग गर्न सकिन्छ। जस्तै यहाँनिर म एक्जाम्पल भनिदिन्छु। एगुची सान वा खामिगा मिजिखाइ देश भन्दा छ भनेपछि एगुची सान चाहिँ के रहेछ त? एगुची सानको कुनै पनि आफ्नो पहिरन हुनु पर्यो अथवा कुनै पनि ती व्यक्तिहरूको विशेषता जनाउने शब्दहरू हुनु पर्यो। हो त्यस्ता पहिरनहरू, विशेषता जनाउने शब्दहरू आदि इत्यादिको विशेषताको व्याख्या गर्नुपर्दा चाहिँ जहिले पनि यो स्वरूपको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो फर्स्टमा छ हाम्रो एगुची सान वा खामिगा मिजिखाइ देश भनेर छ भने के रहेछ त? एगुची सान भन्ने एउटा व्यक्ति रहेछ, त्यसको चाहिँ के रहेछ त? कपाल चाहिँ छोटो छ, छोटो छ भनेर छ। बुझ्नुपर्ने के रहेछ भन्दाखेरि एगुची सान नाउन वान त हो, एगुची सानको के छ त? कपाल छोटो भएको मान्छे चाहिँ एगुची सान हो भन्ने कुरा व्यक्त गरिरहेको छ। भनेपछि एगुची सानको विशेषता के रहेछ त? कपाल छोटो हुनु रहेछ। भनेपछि कपाल खामी भनिरहेको छ, खामी नाउन टू व्याख्या गरिरहेको छ। दोस्रो नाउन टू कुनै पनि व्यक्ति प्लेसको नाउनको विशेषताको व्याख्या गर्नुपर्दा चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ भन्ने कुरा बुझिन्छ। रामसान जस्तो हरिसान जे पनि आउन सक्यो, यहाँनिर एगुची सानको व्याख्या गरिरहेको छ। एगुची सान एउटा नाउन रहेछ, त्यो नाउनको छोटो कुनै पनि त्यसको विशेषणसँग सम्बन्धित विशेषताको व्याख्या गर्नुपर्दा चाहिँ यसको प्रयोग गर्न सकिने भयो। एगुची सान वा खामिगा नाउन टू गा, नाउन वान वा नाउन टू गा, गा अनि त्यस पछाडि हाम्रो एडजेक्टिभ आउन सक्यो अथवा ना एडजेक्टिभ आउन सक्यो। यहाँ चाहिँ मिजिखाई भनेर इएडी चाहिँ आइरहेछ। भनेपछि हामीले अब वाक्य अनुसार के वाक्य बनाउनु लागिरहेको छ त्यो वाक्य अनुसारको एडजेक्टिभको प्रयोग गर्न सकिन्छ। त्यही भएर चाहिँ खामिगा मिजिखाई देश, एगुची सान चाहिँ कपाल छोटो भएको मान्छे हो अथवा कपाल छोटो छ। एगुची सान कसो हो त? कपाल छोटो भएको छ। एउटा क्लासमा जानुभयो, एगुची सान बसिरहेको रहेछ पर, अनि एउटा टिचरले आएर सोध्छ एगुची सान चाहिँ कस्तो खालको मान्छे हो त? त्यहाँ पर बसिरहेको छ नि, कपाल छोटो भएको मान्छे चाहिँ एगुची सान हो। यसरी तिनी व्यक्तिहरूको विशेषताको व्याख्या गर्नुपर्दा चाहिँ यस स्वरूपको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। यसमा जहिले पनि स्ट्रक्चर कण्ठ गर्नु पर्यो। नाउन वान चाहिँ यो नाउन टू भएको एडजेक्टिभ हो भनेर बुझ्नुपर्ने हुन्छ। जहिले नाउन वान हुन्छ, नाउन वानको बारेमा अथवा यो जुन पनि कर्ता प्रमुख नाउनहरूको प्रयोग गरिन्छ, ती कर्ता प्रमुख नाउनहरूको विशेषता के छ त, त्यो नाउन टूको विशेषताको व्याख्या गरिएको हुन्छ। यस्तो अवस्थामा मात्रै यो स्वरूपको प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो तलतिर पनि भनिरहेको छ, खातौ सानगा, थोरै जुम गरिदिएँ मैले। खातौ सान वा खातौ भन्ने एउटा व्यक्ति रहेछ, त्यो सान चाहिँ इचिबान सेगा ताखाइ देश भनेपछि हामीले बुझ्नुपर्ने के रहेछ त, यो खातौ भन्ने एउटा व्यक्ति रहेछ, यो व्यक्ति चाहिँ कस्तो खालको रहेछ त, नाउन वान वा नाउन टू गा, अनि त्यसपछि हाम्रो एडजेक्टिभ आउँछ, ई एडजेक्टिभ पनि आउन सक्यो, ना एडजेक्टिभ पनि आउन सक्यो। यस्तो अवस्थामा प्रयोग गर्न सकियो। यहाँ भनिरहेको छ खातौ सान चाहिँ सबभन्दा से भनेको ढाड, ढाड लामो भएको मान्छे भन्नुको मतलब हाइट अग्लो भएको मान्छे चाहिँ खातौ भन्ने व्यक्ति रहेछ भन्ने कुरा व्यक्त गरिरहेछ। खातौ सान वा इचिबान सबभन्दा अग्लो मान्छे हो भन्ने कुरा व्यक्त गरिरहेछ। सबभन्दा अग्लो मान्छे चाहिँ खातौ हो। धेरैजना मान्छे छन्, को मान्छे चाहिँ खातौ हो त, सबभन्दा त्यो अग्लो केटो देखिरहेछन् त्यही चाहिँ खातौ हो भन्ने कुरा व्यक्त गर्छ। अर्कोले फेरि भन्छ एगुची सान वा खामीगा मिजिखाइ इतो देश। धेरैजना मान्छे छन्, त्यति धेरैजना मान्छेमा पनि यो हामीले खोज्नुपर्छ एगुची सान रहेछ, एगुची सान चाहिँ कुन चाहिँ मान्छे हो त भन्ने एउटा ल्याएर सोध्छ। अनि हामीले व्याख्या गरिन्छ नाउन वान वा नाउन टू गा एडजेक्टिभ देश भनेर व्याख्या गरिन्छ। भन्नुको मतलब एगुची सान वा खामीगा एडजेक्टिभ हितो देश भनिरहेछ। भनेपछि के रहेछ त, नाउन वान वा नाउन टू गा एडजेक्टिभ मिजिखाइ व्याख्या गरिरहेछ। नाउन वान एगुची सान छ, एगुची सान चाहिँ कपाल छोटो भएको व्यक्ति हो। हितो देश भनेको चाहिँ कपाल छोटो भएको व्यक्ति हो भन्ने कुरा बुझ्न सक्नु पर्यो। अनि अर्को तपाईँले यसमा के पनि ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि तपाईँको एडजेक्टिभको अगाडि जहिले पनि पार्टिकल हाम्रो गा लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। कसरी बुझ्ने, यसलाई ध्यान दिएर बुझ्नु होला, ध्यान दिएर हेर्नु होला। यो चाहिँ सर्ट बुद्धि हो, चोर बुद्धि हो। यसलाई चाहिँ अलिकति हाम्रो स्ट्रक्चर चाहिँ एन वान वा एन टू गा नै हुन्छ, तर पनि यसो एक्जामको लागि सम्झिने कुरा चाहिँ के पनि सम्झिन सकिन्छ भन्दाखेरि कुनै पनि नाउनको बारेमा व्याख्या गरिएको हुन्छ, कर्ता प्रमुख हुने बित्तिकै वा पार्टिकल लाग्छ, हामीलाई थाहा छ। अनि नाउन टू आउँछ, नाउन टूको पछाडि गा चाहिँ किन लाग्छ, हाम्रो स्ट्रक्चर पनि लाग्ने भयो। अर्को के लाग्छ त भन्दाखेरि पछाडि एडजेक्टिभको व्याख्या गरिएको छ भने एडजेक्टिभको अगाडि लाग्ने पार्टिकल भनेको गा हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँनिर भनेको छ एगुची सान वा खामी, यहाँ के लाउने त, पछाडि मिजिखाइ छ, मिजिखाइ भनेको एडजेक्टिभ हो, एडजेक्टिभको अगाडि लाग्ने पार्टिकल भनेको गा हुन्छ भनेको मतलब यो स्ट्रक्चरले पनि थाहा हुने भयो अथवा पार्टिकल हाम्रो एडजेक्टिभले पनि थाहा हुने भयो। यसरी चाहिँ हामीले व्यक्त गर्न सकिन्छ। तलतिर पनि भनिरहेको छ ताखाइ भनेको एडजेक्टिभ हो, एडजेक्टिभको अगाडि गा पार्टिकल लाग्छ, अथवा मिजिखाइ भनेको एडजेक्टिभ हो, एडजेक्टिभको अगाडि गा पार्टिकल लाग्छ। यसरी हामीले चोर बुद्धि लगाएर पनि एक्जाममा सिक्न सकिन्छ। एक्जाममा झटर हान्ने बुद्धि चाहिँ यस्तो खालको हुन्छ। जस्तो हाम्रो एडजेक्टिभको अगाडि एडजेक्टिभ होस् अथवा ना एडजेक्टिभ होस्, त्यसको अगाडि पनि गा पार्टिकल लाग्छ यदि स्ट्रक्चर कण्ठ गर्न सकिएन भने। नभए चाहिँ तपाईँको स्ट्रक्चर नै कण्ठ गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ हाम्रो एन वान वा एन टू गा एडजेक्टिभ देश भनेर लाग्न सक्ने हुन्छ। कुनै पनि व्यक्तिको तिनै व्यक्तिसँग सम्बन्धित विशेषताको व्याख्या गर्नुपर्दा मात्रै यो स्वरूपको प्रयोग गरिन्छ भनेर जानिन्छ। भनेको एगुची सान छ, त्योसँग सम्बन्धित विशेषता के रहेछ त, कपाल छोटो रहेछ, हो त्यस्तो कपाल छोटो भएको मान्छे चाहिँ एगुची रहेछ। यसरी चाहिँ व्यक्त गर्न सकिन्छ। दोस्रो नम्बरको ग्रामर छ हाम्रो भिते इरु हित देश। भिते इरु हित देश भनेको ई एको व्यक्ति हो भनेर बुझ्नु पर्यो। भनेको के रहेछ त, ई एको अथवा एको, ई एको भी ई एको अथवा भी एको, भी एको व्यक्ति हो भनेर बुझ्नु पर्यो। भनेको के रहेछ त, गरिरहेको, खाइरहेको, हिँडिरहेको, डुलिरहेको व्यक्तिहरूको विशेषता व्याख्या गर्नुपर्दा चाहिँ यो स्वरूपको प्रयोग गर्न सकिँदो रहेछ भनेर बुझ्नु पर्यो। यसको बारेमा सर्ट भनिदिइहाल्छु, सर सार्नु होला। कुनै पनि व्यक्तिको पहिरन, हालको अवस्था आदिको पहिचान गरी उक्त व्यक्तिको परिचय दिनुपर्दा चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ। भन्नुको मतलब कुनै पनि व्यक्तिले केही लगाइरहेको छ, केही खाइरहेको छ, केही हिँडिरहेको छ, त्यो व्यक्तिको हालको अवस्था के छ भन्ने कुरा ती व्यक्तिहरूको पहिचान पहिरनको आधारमा व्यक्त गर्नुपर्दा चाहिँ यो स्वरूपको प्रयोग गर्न सकिन्छ। जस्तो यहाँनिर तलतिर भनिरहेको छ, एक्जाम्पलमा सार्नु होला, एक्जाम्पल पनि सार्नु होला। यो तपाईँले मैले भनेको कुरा नोट गर्ने अनि प्लस एक्जाम्पल जस्तै भने दुईवटा एक्जाम्पल सारिदिइहाल्ने, यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जस्तो यहाँ भनिरहेको छ नाइन सान वा बौसी हो खाउतै देश, के रहेछ त, नाइन भन्ने एउटा व्यक्ति रहेछ, त्यो व्यक्ति चाहिँ कस्तो खालको रहेछ त, टोपी लगाइरहेको व्यक्ति। हामीले के लेखेको छ यहाँ स्ट्रक्चर भिते इरु देश भनेको चाहिँ टक्क ब्राकेट बनाएर ई एको अथवा एको व्यक्ति हो भनेर लेखेको छ हामीले। हो त्यसले कुरा हामीले ई एको अथवा एको व्यक्ति हो भनेपछि यहाँनिर हाम्रो भिते इरु हितलाई चट्ट छोडिदिने, यसलाई चाहिँ ई एको अथवा एको व्यक्ति हो भनेर भनिदिने, अगाडिको ट्रान्सलेट गर्ने। नाइन साइन चाहिँ टोपी लगाइरहेको, लगाएको व्यक्ति हो, लगाइरहेको व्यक्ति हो अथवा लगाएको व्यक्ति हो, यसरी चाहिँ भन्नुपर्दा चाहिँ यसको प्रयोग गरिन्छ। भन्नुको मतलब नाइन सान धेरैजना मान्छे होला नि, ती धेरैजना मान्छेको बिचमा गएर एउटा मैले नाइन भन्ने मान्छे खोजेको थियो, नाइन भन्ने चाहिँ को हो भनेर सोद्धाखेरि एउटा मान्छेले भन्छ उता पर टोपी लगाइरहेको छ नि नाइन भन्ने केटो, त्यही नै हो भन्छ। हो यसरी ती व्यक्तिहरूको पहिरन अथवा पहिचानको रूपमा चाहिँ हामीले ती व्यक्तिहरूले के लगाइरहेछन्, के गरिरहेछन्, हालको अवस्थाको रूपमा हामीले कुनै पनि लगाएको पहिरनहरू अथवा हालको अवस्थामा के गरिरहेछ त्यसको कार्य विभाजन गरेर चाहिँ पहिचान गर्नुपर्दा अथवा त्यसलाई जान्नुपर्दा चाहिँ हामीले भितेइरु हितोको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अर्को छ खादौसान वा आसोको देखो पियो सितेइरु हितो देश भनेको हाम्रो भितेइरु भनेको सितेइरु हो, भक्को तेफम प्लस इरु हितो लागिरहेको छ यहाँ। यसको अर्थ हामीले के छ, इ एको अथवा एको हितो भनेर जानिन्छ हामीले, इ एको अथवा एको, यति कुरा स्ट्रक्चर जान्ने हो भने भइहाल्यो। खादौसान चाहिँ त्यहाँ पर फोटोकपी गरिरहेको अथवा फोटोकपी गरेको व्यक्ति हो। यसरी कुनै पनि व्यक्तिले गरिरहेको हालको अवस्था अथवा लगाएको केही पहिरनको व्याख्या गर्नुपर्दा चाहिँ हामीले भिते इरु हितो देशको प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तलतिर रेई पनि होला, रेई पनि हेरिदिउँ। अनि मैले पहिलेदेखि भनिरहेको छु तपाईँहरूको हाम्रो लेसनको ग्रामर कति हेर्नु भएको छ, ए र बी जहाँनिर आउँछ यो चाहिँ तपाईँको फर्स्ट सेक्सनमा आउने लेटर एन्ड भोकाबुलरी सेक्सनमा सबैभन्दा धेरै इम्पोर्टेन्ट भनेको जहाँनिर यो पढ्दा पढ्दै बिचमा ए र बी आउँछ, यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। फर्स्टमा रेले ए र बी भनिरहेको छ, जस्तै ए र बी आयो भने यहाँनिर चट्ट यति काटिदिन्छ अनि यहाँनिर खाली ठाउँ भन्ने कुरा नै यही हुन्छ, यो कुरालाई बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँनिर भनिरहेको छ एकुजी सान वा दोनो हितो देशका, एकुजी सान चाहिँ कुन व्यक्ति हो त? अब यसले जानेको छैन, केही कुरा सिक्न लागि अथवा केही कुरा बुझ्नको लागि चाहिँ यसले क्वेसन सोधिरहेको छ। एकुजी सान चाहिँ कुन व्यक्ति हो त भनेर सोधिरहेको छ। बीले भन्छ आनो खामिगा मिजिखा कुते, औ त्यहाँ पर कपाल छोटो हुनुका साथै, मिजिखा कुते भनेको हुनुका साथै भनेको अथवा भएर पनि भनिन्छ हामीलाई, एर पनि लाग्छ, एर भन्दा पनि हुनुका साथै, नुका साथै भन्ने चाहिँ हाम्रो स्ट्रक्चर लाग्छ, यसलाई बुझ्नुपर्ने हुन्छ। खामिगा मिजिखा कुते कपाल छोटो हुनुका साथै हिगे हो हाय सितैरु हितो देश्यो ल भना छ। कपाल छोटो हुनुका साथै दारी पालिरहेको, दारी लामो भएको मान्छे हो नि भनेर व्यक्त गरिरहेको छ। योको बारेमा छुट्टै हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ, यसको बारेमा मैले एकछिनमा एक्सप्लेन गरिदिइहाल्छु। के रहेछ त यो एगुजी सान चाहिँ कुन व्यक्ति हो भनेको छ, कपाल छोटो हुनुका साथै दारी पालेको मान्छे हो नि भनेर व्यक्त गरिरहेको छ। यसले जानिसक्यो, अब यसले बुझिसक्यो। फेरि अर्को पनि एक्जाम्पल छ, मुकुसान वा आसोको देश सेन्सेई तो हाना सित्तै हितो देश। एउटा मुकु भन्ने व्यक्ति रहेछ, त्यो चाहिँ कसको रहेछ त? त्यहाँ पर सेन्सेईसँग कुरा गरिरहेको व्यक्ति हो, यी एको व्यक्ति हो अथवा एको व्यक्ति हो भनेर हामीले पढिसकेको छ। मुकुसान चाहिँ त्यहाँ पर सेन्सेईसँग कुरा गरिरहेको व्यक्ति हो। मुकुसान को हो त? मैले चाहिँ भित्रबाट आएँ, पछि अफिसमा छिरेँ अथवा क्लासमा छिरेँ, त्यस पछाडि मैले चिनिनँ मुकुलाई। मुकु भन्ने व्यक्ति को हो त? त्यहाँ पर सेन्सेईसँग कुरा गरिरहेको मान्छे छ नि, त्यही हो मुकु। यसरी चाहिँ कुनै पनि व्यक्तिलाई पहिचान गर्नुपर्दा त्यसको हालको अवस्था हेरेर अथवा त्यसले लगाएको पहिरन अथवा त्यसको विशेषताको व्याख्या गरेर चाहिँ हामीले ती व्यक्तिहरूको पहिचान गर्नुपर्दा चाहिँ भितेरु हितो देशको प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अर्को छ हाम्रो तेस्रो नम्बरको बुम्बो छ आजको, यस यो भन्ने छ। यस यो भने के होला त? सबैभन्दा जेएफटी एक्जाममा सबैभन्दा धेरै जान्नुपर्ने कुरा यो हो। छोटो छ, छोटो छ तर एकदमै धेरै इम्पोर्टेन्ट छ। यस यो, यस ने यस्ता खालका शब्दहरूलाई चाहिँ हामीले एकदमै धेरै मेहनत गरेर पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। साना साना कुराले एक्सप्रेसन बिग्रिन्छ, सानो खालको ग्रामरले एक्सप्रेसन बिग्रिन्छ, ग्रामरै रुल बिग्रिन्छ, भन्न खोजेको कुराहरू बिग्रिन्छ। रिडिङ सेक्सनमा हामीले पढ्दाखेरि रिडिङ सेक्सनमा भनिरहेको कुरा अर्कै हुन्छ, हामीले बुझेको कुरा अर्कै हुन्छ। हो यस्ता कुरा बुझ्नको लागि चाहिँ सबै हामीले ग्रामर रुल चाहिँ मजाले जान्नुपर्ने हुन्छ। अब लेख्नु पर्यो तपाईँहरूले यस यो भन्न सार्नु होला, यतापट्टि यस्तो एरो दिएर नेपालीमा नि भनेर लेख्नुपर्ने हुन्छ। यस योको अर्थ नेपालीमा नि भन्ने हुँदो रहेछ। योको अर्थ जहिले जतासुकै आए पनि नि भन्ने हुँदो रहेछ। अब यसको नेपालीमा कसरी व्याख्या गरिन्छ भन्ने कुरा म सर भनिदिन्छु, सार्नु होला कापीमा। कुनै पनि व्यक्तिलाई थाहा नभएको केही कुराहरूको जानकारी गराउनु पर्दा, नयाँ व्यक्तिहरू हुन सक्छन्, ती व्यक्तिहरूलाई कुनै पनि व्यक्तिलाई थाहा नभएको केही नयाँ कुराहरूको जानकारी गराउनु पर्दा क्रियापदको अन्तिममा योको प्रयोग गरिन्छ, जसको अर्थ नेपालीमा नि भन्ने हुन्छ। यति कुरा बुझ्नु पर्यो। के रहेछ भन्दाखेरि कुनै पनि व्यक्तिलाई केही कुरा थाहा हुँदैन अनि थाहा नभएको कुराहरूको हामीले समग्र रूपमा जानकारी गराउनु पर्दा चाहिँ क्रियापदको अन्तिममा, बिचमा होइन कि जहिले पनि क्रियापदको अन्तिममा चाहिँ योको प्रयोग गर्न सकिँदो रहेछ भनेर बुझ्नुपर्ने रहेछ। जस्तै फर्स्टमा एक्जाम्पल सार्नु होला यो, जस्तै भनेर हारासान वा स्वाते होन ओ योन्दे इरु हितो देश यो। यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि अघि भर्खर हामीले के पढेको छ भन्दाखेरि भिते इरु हितो देश भनेर पढेछ, भिते इरु हितो देश भनेर पढेको छ। त्यसमा जस्ट हामीले के लगायो त क्रियापदको अन्तिममा योको प्रयोग गरियो भनेपछि यसको मतलब के रहेछ त नि भन्ने हुँदो रहेछ। अघि हामीले पढिसकेको कुरा छ भिते इरु हितो देशको अर्थ के रहेछ त इएको अथवा एको व्यक्ति भन्ने हुँदो रहेछ। अब गरिरहेको व्यक्ति हो अनि अन्तिममा नि, गरिरहेको व्यक्ति हो नि भन्ने लाग्दो रहेछ। जस्तो हेरौँ अब, हारासान चाहिँ बसेर बुक पढिरहेको व्यक्ति हो नि। एउटा मान्छे आयो, हारासान वा दोनो हितो देशका भनेर सोधिन्छ। कुनै राम भन्ने व्यक्ति आयो ल सोधो, त्यसले चाहिँ हारा भन्ने व्यक्तिलाई खोजिरहेको छ, हारासान वा दोनो हितो देशका। अब मैले भन्छु, भनेको मतलब रामसानले के छ त, हारासान चाहिँ को हो भनेर सोधिरहेको छ, हामीले त्यसलाई जानकारी दिनु पर्यो। कुनै पनि व्यक्तिलाई थाहा नभएको कुराको नयाँ जानकारी दिनुपर्दा योको प्रयोग गरिन्छ, यो कुरा थाहा छ हामीलाई, भर्खर ल्याएछ। अब यहाँनिर मैले भन्छु हारासान वा सुवात्ते, हाराजी चाहिँ त्यहाँ पर बसेर बुक पढिरहेको व्यक्ति हो नि भनेर चाहिँ एन्सर दिन सकिन्छ। यसरी आफूलाई थाहा नभएको कुराहरू छन् भने अथवा अरूलाई थाहा नभएको कुराहरू छन् भने चाहिँ जुन व्यक्तिले एन्सर दिइरहेको हुन्छ, जुन व्यक्तिले आफूलाई केही कुरा जानकारी गराइरहेको हुन्छ, त्यो व्यक्तिले बोल्ने भनेको क्रियापदको अन्तिममा योको प्रयोग गर्छ। यति कुरा बुझ्नु पर्यो। जस्तै रेईमा पनि हेरिदिउँ तल, सुमिमासेन तानाका सान वा दोनो हितो देशका। अब यहाँनिर बुझ्नुपर्ने के रहेछ त भन्दाखेरि यसले तानाका भन्ने व्यक्तिलाई खोजिरहेको छ भन्नुको मतलब यसले तानाकालाई चिनेको रहन्छ। चिनेको छैन भन्ने बित्तिकै जसले एन्सर दिन्छ त्यसले अन्तिममा क्रियापदको अन्तिममा योको प्रयोग गरिएको हुनुपर्छ। यति कुरा बुझिसकिहाल्यो। जस्तो यसले भन्छ, यहाँनिर मैले पहिलेदेखि भनिरहेको छु, यसरी खालको दुईटा अथवा तिनवटा यसरी एक्सप्रेसनको रूपमा आयो भने एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। अन्तिममा तपाईँको ग्रामर हाल्नेमा यहाँ आउँछ, यो आउन सक्छ, नि आउन सक्छ, ने आउन सक्छ। जस्तो हाम्रो ने पनि पढ्छौँ एकछिनमा, ने आउन सक्छ, यो आउन सक्छ। तपाईँले बुझ्नुपर्ने कुरा के छ, कस्तोमा यो लाग्छ, कस्तोमा ने लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसले भन्छ सुमिमासेन तानाका सान वा दोनो हितो देशका, माफ गर्नुहोला, तानाकाजी चाहिँ कस्तो खालको व्यक्ति हो भनेर सोधिरहेको छ भनेको तानाकाको बारेमा सोध्ने रहेछ, केही कुरा जानकारी लिन खोजिरहेको छ भनेपछि जानकारी दिने व्यक्तिले के प्रयोग गर्नुपर्छ त, क्रियापदको अन्तिममा योको प्रयोग गर्नुपर्छ। बीले भन्छ आसुको नि स्वाते ऋतु देश्यो भनेको छ, तानाकाजी चाहिँ कुन चाहिँ व्यक्ति हो? अब बीले भन्छ त्यहाँ पर बसिरहेको व्यक्ति हो नि, यसको अर्थ नेपालीमा नि रहेछ, त्यहाँ पर बसिरहेको व्यक्ति हो नि तानाका चाहिँ। यसले भन्छ आनो हितो देश नै, त्यो व्यक्ति हो है, आरिगातो गोजाइमास, तपाईँलाई धन्यवाद। अहिले बुझिसकेपछि यसले धन्यवाद भन्नु पर्यो, त्यही भएर यो भनिरहेछ। यसलाई नबुझे पनि छोडिदिनु, यसलाई छोडिदिनु होला, माथिको दुईटा कुरा चाहिँ बुझ्नै पर्यो। सुमिमासेन तानाका सान दोनो हितो देशका, तानाकाजी चाहिँ कुन चाहिँ व्यक्ति हो त यसले सोधिरहेको छ क्वेसन, यसलाई थाहा छैन। यसलाई थाहा नभएको नयाँ कुराको जानकारी दिनुपर्दा अथवा थाहा नभएको व्यक्तिलाई हामीले केही कुरा जानकारी गराउनु पर्दा चाहिँ क्रियापदको अन्तिममा योको प्रयोग गरिन्छ। त्यहाँ पर बसिरहेको व्यक्ति हो नि भन्नुको मतलब यसलाई जानकारी दिनु हो, त्यही भएर अन्तिमको क्रियापदको अन्तिममा योको प्रयोग गरिएको छ। यसरी बुझ्नुपर्ने हुन्छ। अर्को छ ने। अब ने कसरी लाग्छ भन्ने कुरा यसको बारेमा पनि म थोरै एक्सप्लेन गरिदिइहाल्छु, अहिले आइरहेको छ सर है, यसको बारेमा एक्सप्लेन गरिदिइहाल्छु। लेख्नु होला चट्ट फेरि स्ट्रक्चर बनाएर। हाम्रो अहिले कति नम्बरको स्ट्रक्चर पुगेछ, तेस्रो नम्बरको स्ट्रक्चर पुगेछ। हामीले अब यसलाई नै हामीले मोडिफाई गरेर चौथो नम्बरको स्ट्रक्चर यो सँगै आउँदाखेरि सँगै पढ्दाखेरि सजिलो हुन्छ, त्यही भएर यहाँ लेख्नु पर्यो यस ने। स्ट्रक्चर सार्नु होला, यस ने। अब यस यो जस्तै यस ने भनेको मतलब पनि यो सेन्टेन्समा लाग्छ ने भन्न खोजेको यस ने। अब यसको बारेमा पनि थोरै नेपालीमा भनिदिइहाल्छु, यसको बारेमा सारिदिइहाल्नु होला। कसैले भनेका केही कुराहरूको समर्थन गर्दै प्रत्युत्तर दिनुपर्दा, कसैले भनेका केही कुराहरूको समर्थन गर्दै प्रत्युत्तर दिनुपर्दा क्रियापदको अन्तिममा नेको प्रयोग गरिन्छ। यो कुरा लेख्नु होला। यो कस्तो हुन्छ भने मैले भन्दा भन्दै सर भनेको कुराहरू हुन्छ नि, जस्तो बिचमा सर र बिस्तारो बिस्तारो भन्यो भने चाहिँ तपाईँहरूले मैले भन्न खोजेको कुराहरू म आफै बिर्सिन्छु क्या, के भन्न लागिरहेको छु भन्ने कुराहरू। त्यो भएको हुनाले मैले सर र छिटो भनेको छु, तपाईँहरूले अब यसलाई चाहिँ बिस्तारो भिडियोलाई रोक्दै रोक्दै लेख्नुपर्ने हुन्छ। अहिले भनेको कुराहरूलाई, मैले भनेको कुराहरूलाई चाहिँ सर तपाईँले बिचमा रोक्दै रोक्दै लेख्नु भने चाहिँ लेख्न सजिलो हुन्छ। मैले चाहिँ फेरि पछि ढिलो भन्न थालेँ भने चाहिँ तपाईँको भिडियो पनि लामो हुन्छ, प्लस मैले भन्न पछि के खोजिरहेको छु त्यो कुरा पनि बिर्सिहाल्छु कि, त्यही भएर चाहिँ मैले सर छिटो भनिरहेको छु। फेरि पनि भनिदिन्छु म, कसैले भनेका केही कुराहरूको समर्थन गर्दै आफूले लागेका एन्सरहरू दिनुपर्दा चाहिँ क्रियापदको अन्तिममा नेको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यस ने, यसको अर्थ नेपालीमा के हुन्छ? है भन्ने हुन्छ। है, है, नेको अर्थ के हुने रहेछ त? है भन्ने हुँदो रहेछ। अनि त्यस योको अर्थ के हुने रहेछ त? नि भन्ने हुन्थ्यो। त्यस्तै हाम्रो क्रियापदको अन्तिममा लाग्ने ने हुन्छ, यहाँनिर यो यसको ठाउँमा हाम्रो ने लाग्छ। यसको अर्थ नेपालीमा के हुने रहेछ त? है भन्ने हुँदो रहेछ। अब कसरी समर्थन गर्ने भन्ने कुरा तल अहिले यहाँ तल भएको कुरा हेरिदिइहालौँ। यहाँनिर भनिरहेको छ जस्तै एक्जाम्पलको रूपमा जस्तै भनेर यसलाई नै सार्न सक्नुहुन्छ, यसलाई नै सार्न सक्नुहुन्छ। केही कुराहरू कसैले व्यक्त गरेका हुन्छन्, तिनै कुराहरूलाई हामीले समर्थन गरेर आफ्ना एन्सरहरू व्यक्त गर्नुपर्दा चाहिँ क्रियापदको अन्तिममा नेको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुँदो रहेछ। जस्तै यसको बारेमा भनिदिइहालेँ मैले, यसले के खोजिरहेको छ त? केही कुरा खोजिरहेको छ। तानाका सान चाहिँ कुन व्यक्ति हो भनेर खोजिरहेको छ, अनि खोजेको एन्सर चाहिँ बीले दिएको छ। बीले चाहिँ अन्तिममा यो भनेर दिइरहेको छ भन्नुको मतलब त्यहाँ पर बसिरहेको व्यक्ति हो नि, नि भनेर एन्सर दियो। त्यहाँ पर बसिरहेको व्यक्ति हो नि यार, कस्तो चिन्दैनस् तैँले त्यति सानो कुरा पनि, यसरी चाहिँ एन्सर दियो। अनि अब एले खोजेको कुरा के थियो त? तानाका सानको बारेमा खोजेको थियो। अब यसले एन्सर पायो, पाइसकेपछि फेरि यसले समर्थन गर्छ। कसलाई समर्थन गर्छ त? आफूले आफूलाई समर्थन गर्ने कुरा हुँदैन। दुईटा व्यक्तिको कन्भर्सेसन हुन्छ अनि जुन व्यक्तिले समर्थन गरिरहेको हुन्छ अर्को व्यक्तिको कुरालाई समर्थन गरिरहेको हुन्छ। आज भात खान जाउँ न त, आज हामी उता परतिर गएर एउटा केही खाइदिउँ न त, रेस्टुरेन्टतिर गएर एउटा मोमो खाइदिउँ न त, हुन्छ ठिक छ मोमो खाइदिउँ न त। यसरी कुनै पनि व्यक्तिले भनेको कुरालाई समर्थन गरिरहेको हुन्छ। समर्थन गर्ने व्यक्ति दोस्रो व्यक्ति हुन्छ, त्यही भएर आफूले आफूलाई समर्थन गर्ने कुरा हुँदैन। अब हामीले ए भन्ने व्यक्तिले केही कुरा खोजेको थियो, खोजेको एन्सर बीले दियो भनेपछि हामीलाई अब एले कसलाई समर्थन गर्नु पर्छ त? बीलाई समर्थन गर्नु पर्यो भनेपछि यसलाई समर्थन गर्ने भयो एले। अब यसले भन्छ आसोकोनी सुवाते हेरु देश्यो, त्यहाँ पर बसिरहेको व्यक्ति हो नि, त्यस्तो पनि चिन्दैनस् यार, त्यहाँ परतिर बसिरहेको मान्छे हो नि तानाका भन्ने त भनेर एन्सर दिइरहेको छ। अब यसलाई समर्थन गर्दा यसले के भन्छ त? आनो हितो देश ने, त्यो व्यक्ति हो है। अहिले भन्छ नेको अर्थ के रहेछ त नेपालीमा? है भन्ने हुँदो रहेछ। तैँले भनेको त त्यो व्यक्ति हो है, आरिगातो गोजाइमास, धन्यवाद भनिरहेको छ। भन्नुको मतलब एउटा यहाँ ए भन्ने व्यक्ति रहेछ, यो ए भन्ने व्यक्ति रहेछ। मैले जस्तो एक्जाम्पल चित्र पनि बनाएँ, सजिलो हुन्छ तपाईँहरूलाई। अर्को हाम्रो बी भन्ने व्यक्ति रहेछ। हाम्रो दुईजनाले ए र बी भन्ने व्यक्तिले नै कुरा गरिरहेका छन्। ए र बी भन्ने दुईटा व्यक्तिले कुरा गरिरहेका छन्। यहाँ ए भन्ने व्यक्ति छ अनि अर्को बी भन्ने दुईटा व्यक्ति छन्। अहिले यसरी कसरी कुरा गर्छन् त, कसरी समर्थन गर्छन् त, यिनीहरूले ध्यान दिएर हेर्नु होला। अब अर्को छ हाम्रो जुन हाम्रो तानाका भन्ने व्यक्ति छ, त्यो चाहिँ हाम्रो यहाँ सी भन्ने व्यक्ति रहेछ। यहाँ चाहिँ सी भन्ने व्यक्ति रहेछ, त्यो चाहिँ छुट्टै पर बसिरहेको छ। यहाँ चाहिँ सी भन्ने व्यक्ति छ। अब ए र बीले कुरा गरिरहेका छन्, कन्भर्सेसन गर्छन्। एले के भन्छ त? सुइमासेन तानाका सान वा दोनो हितो देशका भनेर यसलाई सोध्छ, यसलाई सोध्ने भयो, बी भन्ने व्यक्तिलाई सोध्ने भयो। अब बीले भन्छ, के भन्छ त? अनि तैँले यति पनि चिन्दिनस् त, तानाका भनेको को मान्छे भन्ने पनि चिन्दिनस् अहिलेसम्म। तानाका सान चाहिँ त्यहाँ पर बसिरहेको व्यक्ति हो नि भनेर यसले यहाँ परको मान्छेलाई देखाउँछ, सी भन्ने मान्छेलाई देखाउँछ। तानाका सान चाहिँ त्यो व्यक्ति हो नि भनेर यहाँ परको मान्छेलाई देखाउँछ। भनेपछि अब हामीले बुझ्नुपर्ने के रहेछ त? ए र बीको कन्भर्सेसन भयो, एले खोजेको तानाका थियो, यो मान्छे खोजेको थियो, अब यसले देखाइदियो यो मान्छे हो भनेर। अब फेरि यहाँ पर बसिरहेको यो बीले भन्दा के भन्छ त? त्यहाँ पर बसिरहेको व्यक्ति हो नि, यसले नि प्रयोग गरिरहेछ, यो प्रयोग गरिरहेछ भन्नुको मतलब यसलाई केही कुरा जानकारी गराइरहेको छ। अब यसले केही कुरा त बुझिसक्यो, यो मान्छे चाहिँ तानाका हो भन्ने कुरा बुझ्यो। अब यसले यसलाई समर्थन गर्छ, यो बीलाई समर्थन गर्छ। अनि यसले भन्छ अनहितो देश ने, तपाईँले भनेको त त्यो परको सी भन्ने मान्छे हो है, ल मैले बुझेँ, तपाईँलाई धन्यवाद भन्ने कुरा व्यक्त गरिरहेको छ। भनेको अनहितो देश ने, त्यो व्यक्ति हो है, आरिगातो गोजाइमास, तपाईँलाई धन्यवाद भन्ने कुरा व्यक्त गरिरहेको छ। भनेपछि मतलब बुझ्नुपर्ने के रहेछ त? अनहितो देश ने, यहाँ चाहिँ नेपालीमा ट्रान्सलेट गर्न चाहिँ मिल्दैन, यसलाई चाहिँ नेपालीमा यो गुगल ट्रान्सलेट हो, यसलाई चाहिँ मिलेको छैन। तर तपाईँले मैले भनेको कुरा लेख्नु होला, त्यो व्यक्ति हो है, हैको प्रयोग गरिएको हुन्छ। यसरी चाहिँ है भनेर जानेर आउँछ। क्रियापदको अन्तिममा जस्तो आनोहितो ने भनेको छैन नि त, यसले भनेको देश ने भनेर क्रियापद आइरहेको छ, यहाँ एउटा देश हो, यसको पछाडि चाहिँ प्रयोग गरिरहेको छ। यस भनेको एउटा सेन्टेन्स, सेन्टेन्सको क्रियापदको अन्तिममा लाग्ने चाहिँ ने हुन्छ। यसरी चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अर्को स्ट्रक्चर हुन्छ यस यो ने है, एउटा छुट्टा छुट्टै पढिएको छ नि अहिले भर्खर हामीले। यस यो भनेको हाम्रो नि हुने रहेछ, यस ने भनेको हाम्रो है भन्ने हुँदो रहेछ। यस यो ने भन्ने अर्को छुट्टै स्ट्रक्चर हुन्छ क्या। यस यो ने भनेको के हुन्छ, यो चाहिँ कसरी कसरी लाग्छ भन्ने चाहिँ तेस्रो भिडियोमा जुन हाम्रो पछि 3 लेसनमा अर्को छुट्टै भिडियो हुन्छ ग्रामरको, त्यहाँनिर एक्सप्लेन गरिन्छ कसरी लाग्छ भन्ने कुराहरू। त्यसमा हाम्रो तेस्रो नम्बरको 3 लेसनको भिडियोमा चाहिँ तपाईँले पर्खिनुपर्ने हुन्छ, प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यो लेसनमा चाहिँ सबै कुरा एक्सप्लेन हुन्छ। हामीले आज जस्ट पढियो यस योको बारेमा पढेछ, यस नेको बारेमा पनि मैले भनिदिएको छु। अब हामीले यस यो ने भन्ने दुईटा हाम्रो एकैचोटि लाग्दा कसरी लाग्छ भन्ने कुरा 3 लेसनको भिडियोमा वेट गरेर बस्नु होला। ल अर्को छ हाम्रो चौथो नम्बरको छ हाम्रो आजको अन्तिम चौथो नम्बरको अनि आजको अन्तिम हाम्रो ग्रामर। एससी भनेको अर्थ के हुन्छ त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। एससी को अर्थ हुन्छ, तपाईँले यहाँनिर लेख्नु पर्यो, एससी भनेको र अनि त्यस पछाडि साथै भन्ने हुन्छ, र साथै। यसको स्ट्रक्चर भनेको एससी को अर्थ र अनि साथै। यो कुरा पनि ग्रामरमा आइरहेको हुन्छ, यसलाई पनि बुझ्नुपर्ने हुन्छ। एससी भनेको कसरी लाग्छ भन्ने कुरा म सर नेपालीमा भनिदिन्छु, सर्टकटमा तपाईँले सर सार्नु होला, भिडियोलाई स्किप नगरिकन तपाईँले रोक्दै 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 सार्नु होला। मैले भनिहालेँ अघि नै, मैले सर भनिनँ भने मैले भन्न खोजेको कुरा के के थियो त्यो कुरा बिर्सिन्छु। तपाईँले लेख्दै जाँदाखेरि बिस्तारो भन्यो भने भिडियो पनि लामो हुन्छ, प्लस मैले भन्न खोजेको कुरा पनि म बिर्सिँदै जान्छु। त्यो भएको हुनाले म सर भनिदिन्छु, सर चाहिँ केही कुरा टिपोट गरिहाल्नु होला है त। कुनै पनि वस्तुको प्लेसको सर सार्नु होला है, कुनै पनि वस्तुको भयो, अब प्लेसको भयो, व्यक्तिको धेरैवटा विशेषताहरूमध्ये केही मुख्य विशेषताहरूको व्याख्या गर्नुपर्दा, विशेषतालाई संयोजन गर्नुपर्दा अथवा तपाईँको विशेष के भन्छ त्यसलाई, संयोजकको रूपमा, विशेषताको संयोजकको रूपमा काम गर्नुपर्दा एससी को प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। के रहेछ त भन्दाखेरि कुनै पनि वस्तु, व्यक्ति, प्लेस आदिको धेरैवटा विशेषता मध्ये केही विशेषताहरूलाई व्याख्या गरेर ती विशेषताहरूको संयोजन गर्नुपर्दा संयोजकको रूपमा एससी को प्रयोग गरिन्छ। यसलाई लेख्नुलाई मिलाएर। अब यहाँनिर बुझ्नुपर्ने कुरा के रहेछ, जस्तैमा छ भनेर मिफुने त सिरो एन्कीगा जेउजुदासी होन्तौनी खाको हिदेश भनिरहेको छ। यो एक्जाम्पल सार्नु होला, फर्स्टमा एक्जाम्पल सारिहाल्नु त। ल सारिसक्नुभयो। अब यहाँनिर ध्यान दिएर हेर्नु होला, थोरै जुम गर्छु म, यहाँनिर थोरै हेर्नु होला ध्यान दिएर। ल एससी भनेको के रहेछ त भन्दाखेरि कुनै पनि व्यक्तिको हो, वस्तुको हो, प्लेसको हो, धेरैवटा विशेषताहरू छन्। ती विशेषताहरूमध्ये केही मुख्य विशेषताहरूलाई नै आधार बनाएर हामीले केही कुराहरू कुनै पनि विशेषताको व्याख्या गर्नुपर्दा चाहिँ एससीको प्रयोग गरिँदो रहेछ। यसले चाहिँ दुई वा दुईभन्दा बढी विशेषताहरूलाई चाहिँ जोड्ने संयोजकको रूपमा काम गर्दो रहेछ भनेर बुझिहाल्नु पर्यो। यसको एउटा मेन इम्पोर्टेन्ट कुरा बुझिहाल्नु पर्यो, कुनै पनि नाउन अथवा ना एडजेक्टिभ आएको छ भने त्यसको पछाडि जहिले पनि दासी भन्ने लाग्छ। यो कुरा पहिला बुझिहाल्नु पर्यो है, दासी भन्ने लाग्छ भनेको नाउन अथवा ना एडजेक्टिभको फुचुकैमा सी लाग्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। कुनै पनि नाउन अथवा ना एडजेक्टिभ आयो, नाउन अथवा ना एडजेक्टिभको अन्तिममा लाग्ने भनेको दासी लाग्ने रहेछ। जस्तो यहाँनिर भन्दा छ मिफुनेतो सिरो भनेको छ। यो मिफुनेतो सिरो भने चाहिँ जस्तो जापानको सिचिनिनो सामुराई भन्ने तपाईँहरूले कतिको सुन्नुभएको छ फिल्मको नाम सात समुद्र सिचिनिनो सामुराई भनेर तपाईँले सुन्नुभएको छ भने हो त्यो फिल्मको एक्टिङ गर्ने एउटा एक्टर हो भनेर बुझ्नु पर्यो। जस्तो बाहुबली एक्टिङ गर्ने को हो त? प्रभास हो। जस्तै हाम्रो नेपालको महानायक को हो त? राजेश हमाल। जस्तो मिफुनेतो सिरो भने जस्तै अब नेपालको राजेश हमाल भनेर सम्झिनु होला। जस्तो मैले नेपालको राजेश हमालको बारेमा एक्सप्लेन गर्दै तपाईँलाई बुझ्न सजिलो हुन्छ। राजेश हमाल वा एन्गीगा जेउजुदासी, एन्गी भनेको एक्टिङ, त्यो अभिनय भन्छ है यसलाई चाहिँ। राजेश हमाल चाहिँ एक्टिङमा सिपालु हुनुका साथै भन्नुको मतलब हुनुका साथै अथवा र भन्ने कुरा हामीले यसको बारेमा जानिसकेको छ। साथै अथवा र, यसको चाहिँ अर्थ सीको अर्थ साथै अथवा र भन्ने कुरा हुन्छ, थाहा छ हामीलाई। जस्तै एन्गीगा ज्यौजु दासी भनेको मैले अघि के भनेको थिएँ त, नाउन अथवा ना एडजेक्टिभ आउने बित्तिकै हामीले के लाग्ने त फुचुकैमा सीको प्रयोग गर्न सकिन्छ। भन्नुको मतलब कुनै पनि व्यक्ति, वस्तु, प्लेसका धेरैवटा विशेषता छन्, ती धेरैवटा विशेषता मध्ये पनि समग्र विशेषतालाई व्याख्या गरेर ती दुईटा अथवा तिनवटा चारवटा कतिवटा विशेषता छन्, ती छोट विशेषतालाई व्याख्या गर्नुपर्दा चाहिँ संयोजकको रूपमा सीको प्रयोग गरिन्छ। हाम्रो सीको प्रयोग गरिएको छ। अनि त्यस पछाडि हाम्रो ज्यौजु भनेको नागजेटिभ हो, नागजेटिभको पछाडि फुचुकैको प्रयोग गरिन्छ, दासीको प्रयोग गरिन्छ। भन्नुको मतलब के रहेछ त, राजेश हमाल चाहिँ एक्टिङ गर्न सिपालु हुनुका साथै होन्तो उनी खाको देश भनेको एकदमै प्यारो छ, एकदमै राम्रो छ, एकदमै ह्यान्डसम छ, यसरी चाहिँ व्यक्त गर्न सकियो। भन्नेको मतलब राजेश हमालको विशेषता चाहिँ धेरै छन्। जस्तो राजेश हमाल महानायक हो, राजेश हमालले त धेरै योगदान गरेको छ फिल्म क्षेत्रमा, राजेश हमालले धेरैवटा म्युजिक भिडियो खेलेको छ, राजेश हमालले धेरैवटा फिल्म खेलेको छ, राजेश हमालको धेरै फिल्महरू हिट छन्, धेरैवटा विशेषता छन् नि त। ती विशेषता मध्येमा मलाई मन परेको विशेषता के रहेछ त, राजेश हमाल एक्टिङ गर्न सिपालु छ, एक नम्बरको विशेषता यो रहेछ। अर्को दोस्रो के रहेछ त, राजेश हमाल एकदमै ह्यान्डसम छ, दोस्रो नम्बरको विशेषता रहेछ। यसरी धेरैवटा विशेषता मध्येमा कुनै पनि व्यक्तिको हुन सको, वस्तुको हुन सको, प्लेसको हुन सको, काठमाडौँको विशेषता धेरै छन्, राजधानी हो, पशुपति छ, स्वयम्भू छ, मान्छे धेरै छन्, गाडी सस्तो छ, धेरैवटा विशेषता छन्। तीमध्येमा कुनै पनि विशेषता व्याख्या गर्नुपर्दा सीको प्रयोग गरिन्छ। राजेश हमाल चाहिँ एक्टिङ गर्न सिपालु हुनुका साथै अथवा सिपालु छ र एकदमै ह्यान्डसम छ, यसरी चाहिँ हामीले सीको प्रयोग गरेर अब नाउन अथवा नागजेटिभ आउँदा दासी, एक्जिटिभ आउँदा चाहिँ कुनै पनि केहीको प्रयोग नगरिकन सिधै हामीले सीको प्रयोग गर्न सकिन्छ। जस्तो हामीले तलतिर रेईमा पनि होला, रेईमा हेर्नु होला, रेईमा भनिदिरहेको छ, यहाँनिर हेर्नु होला। यो आमुरो मिए भने चाहिँ नेपाली अन्जु पन्त भनेर सम्झिनु होला। एउटा गायिका हो, जापानिज गायिका हो, यसले चाहिँ गीतहरू गाएको छ धेरै। आमुरो मिए भने चाहिँ यो जापानिज गीत गाउने गायिका भनेर सम्झिनु होला। जस्तो नेपालमा अब जस्तो हाम्रो अन्जु पन्तहरू भए, यस्ता खालका गायिकाहरू भने जस्तै। जस्तो मलाई यहाँ अन्जु पन्तको बारेमा मैले एक्सप्लेन गर्ने। वातासी वा अन्जु पन्तका सुखी देश, मलाई चाहिँ अन्जु पन्त मनपर्छ। किन मनपर्छ त? खाको इसी एकदमै सुन्दर छिन्, राम्री छिन्, क्युट छिन्। अनि उता म दान्सु म जेउजु दासी, गीत गाउन पनि नाच्न पनि सिपालु छिन्। यस्तो अवस्थामा चाहिँ मलाई अन्जु पन्त मनपर्छ। धेरैवटा विशेषता छन् अन्जु पन्तको, धेरैवटा गीत पनि गाएका छिन्, हिट गीत पनि गाएका छिन्, त्यति मध्येमा सुन्दर पनि छिन्, नाच्न पनि जान्छन्, गाउन पनि जान्दछन्। यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सकिने भयो। जस्तै अघि मैले एक्सप्लेन गरिहालेको थिएँ यन वान वा यन टू गा, अनि त्यस पछाडि हाम्रो एक्जेटिभ देशमा पनि एक्सप्लेन गरेको थियो। यहाँनिर के छ त, यन वान वा यन टू गा अनि त्यस पछाडि एक्जेटिभ देश पनि आइरहेको छ। भन्नुको मतलब के रहेछ त, तपाईँले यसरी बुझ्दा नि भयो, अर्को तरिकाले कसरी बुझ्दा नि हुन्छ भनेदेखि एडजेक्टिभको अगाडि जहिले पनि गा पार्टिकल लाग्छ भनेर बुझ्दा भइहाल्छ। माथि पनि एक्सप्लेन भइरहेको थियो, जस्तो माथिको बारेमा पनि हेरिहाल्नु है त। माथि पनि आइरहेको थियो, जस्तो यहाँनिर पनि आइरहेको थियो नि त। एन्गी गा जेउजु, यहाँ गा पार्टिकल किन लाग्यो त? जेउजु भनेको ना एडजेक्टिभ, एडजेक्टिभको अगाडि एडजेक्टिभ आओस् अथवा ना एडजेक्टिभ आओस्, एडजेक्टिभको अगाडि के लाग्छ त? गा पार्टिकल लाग्छ भन्ने कुरा थाहा छ हामीलाई। जस्तो यहाँ भन्दैछ वातासी वा आमुरो ना मिए गा सुकी देश, मलाई चाहिँ आमुरो ना मिए भन्ने गायिका मनपर्छ भन्नुको मतलब मलाई चाहिँ अन्जु पन्त मनपर्छ। खाक्को इसी, ई एडजेक्टिभ आयो भने हाम्रो खाक्को ई भनेको त ई एडजेक्टिभ हो, ई एडजेक्टिभमा हाम्रो ई सकिहाल्यो, कुनै पनि केही परिवर्तन गर्न पर्दैन, त्यही भएर सी जस्ता जस्तै हालिदिरहेको छ। खाक्को इसी एकदमै राम्रो छिन्, राम्रो हुनुका साथै उतामो गाउन पनि, गाउन पनि, गाउन पनि, दान्सुमो नाच्न पनि, गाउन पनि नाच्न पनि, जेउजु भनेको ना एडजेक्टिभ, ना एडजेक्टिभको फुजुकै मासी लाग्छ, जेउजु दासी यसरी प्रयोग गर्न सकिने भयो। भनेपछि हाम्रो के भयो त? मलाई यो मनपर्छ, यसको विशेषता धेरै छन्, ती मध्येमा पनि मलाई मनपर्ने विशेषता यो यो हो। धेरैवटा विशेषता मध्येमा पनि समग्र सटिक विशेषतालाई व्याख्या गर्नुपर्दा क्रियापदको संयोजकको रूपमा सीसी को प्रयोग गरिन्छ। ई एडजेक्टिभ आयो भने ई एडजेक्टिभै सरह सी लाग्ने, कुनै पनि चेन्ज परिवर्तन नगरिकन। तर नाउन अथवा ना एडजेक्टिभ आयो भने दासीको प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। ल, यसो गर्दै आशा गर्दछु तपाईँहरूले आजको यस लेसनको दुई लेसनको पनि ग्रामरहरू बुझ्नुभयो होला। केही बुझ्नु भएको छैन भने तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ, यसको बारेमा अझै मैले बुझिनँ, थोरै एक्सप्लेन गरिदिनु न भनेर भन्न सक्नुहुन्छ। तपाईँलाई इनबक्स पनि गर्न सक्नुहुन्छ, मलाई पर्सनल मेसेज गर्नुभयो भने पनि तपाईँलाई म अझ धेरै एक्सप्लेन गरिदिनेछु। आशा गर्दछु आजको भिडियोहरू तपाईँलाई धेरै हेल्पफुल भयो। यो भिडियो तपाईँले धेरै कुरा बुझ्नुभएको छ ग्रामर। अझ धेरै अब तीन लेसनको पढाएको भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। योभन्दा पछाडिको लेसन चाहिँ पढाएको भिडियो आउनेछ, त्यस पछाडि हाम्रो चार लेसनको पनि ग्रामर, तीन लेसनको पनि ग्रामर आउनेछ। यसरी नै क्रमबद्ध रूपमा हाम्रो 1 देखि 18 सम्मकै ग्रामरहरू प्लस भिडियोहरू छुट्टा छुट्टै, ग्रामरको भिडियो छुट्टै अनि पढाएको भिडियो छुट्टै हुने भएकाले तपाईँहरूले यो पहिला पहिला चाहिँ ग्रामरको भिडियो हेर्नुपर्ने हुन्छ। अनि ग्रामरको भिडियो हेरिसकेपछि मात्रै लेसनको भिडियो हेर्दा चाहिँ तपाईँलाई अलिकति बढी उपयुक्त हुन्छ। पहिला चाहिँ हामीले ग्रामर पढ्नुपर्ने हुन्छ अनि यही ग्रामरसँग सम्बन्धित कुराहरू चाहिँ लेसनमा पढ्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि यो ग्रामरको भिडियो हेर्नु होला, अलिकति मजाले ध्यान दिनु होला। जुन मैले अघि लेखिदिएको स्ट्रक्चरहरू छ त्यसलाई चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ। जुन नोट लेखिदिएको छ त्यो नोटलाई अलिकति बढी कण्ठ गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँको ग्रामरमा एक्सप्रेसन अन्य अगाडिको स्क्रिप्ट भोकाबुलरी सेक्सनमा नमिल्ने भन्ने क्वेसन चाहिँ हुँदैन। अलिकति बढी मेहनत चाहिँ गर्नु पर्यो, आफ्नो मेहनत चाहिँ आफ्नो ठाउँमा छ। श्रेय भनेको तपाईँहरूले हामी चाहिँ एउटा गाइडलाइन गर्ने मात्रै हो, श्रेय आफूले आफूलाई लिने हो। तपाईँले अलिकति बढी मेहनत गर्नुभयो भने तपाईँ पास गर्नुहुन्छ, मेहनत गर्नु भएन भने पास गर्न सक्नुहुन्न। भन्दै आजको लागि लगभग यति नै। तपाईँले यदि सब्सक्राइब गर्न भुल्नुभएको छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँले सबैभन्दा छिटो नोटिफिकेसन पाउनुहुनेछ अर्को भिडियोको लागि। सब्सक्राइब, लाइक, सेयर चाहिँ गर्न नभुल्नु होला। आशा गर्दछु आजको लेसन पनि यति नै सकिनेछ, अर्को भिडियोको लागि छिटै भेटिनेछ।